भएका जग्गा जमिनलाई स्कुलले आफ्नो अन्तर्गत लिएर तपाईँको चाहिँ हाम्रो विद्यार्थीलाई खुवाउने तरकारी हामी आफै उत्पादन गर्छौँ भनेर तिनै विद्यार्थीहरूलाई लगाएर, किन आफू खाने तरकारी आफै उत्पादन गरौँ भनेर। अनि विद्यार्थीले पनि के हुन्छ भन्दा कृषिमा उसले सामान्य बिउ रोप्ने कला सिक्न थालेपछि त्यहाँ उम्रेर उम्रे पछाडि फल फल्न थाल्ला चाहिँ उसलाई पनि के गर्व हुन्छ भने ए मैले रोपेको बिरुवा उम्रेर खाने बेला भयो, साग त टिप्ने बेला भयो भने त्यो विद्यार्थीले पनि बच्चैदेखि उसको चाहिँ उत्पादनसँग ऊ जोडिन्छ, कृषि कार्यमा जोडिन्छ। त्यो चाहिँ अरू भोकेसनल ट्रेनिङहरू खास गरी 8देखि 12सम्मका विद्यार्थी र अरू युवाहरू जो गाउँमा छन्, जो पढाइ छोडेर बसेका युवाहरू छन् भने उनीहरूलाई पनि हाम्रो सिटिइभिटीका कोर्सहरूलाई व्यापक रूपमा गाउँ गाउँ गाउँसम्म पुर्याएर कसैले अब प्लम्बिङको ट्रेनिङ लिएर, कसैले तपाईँको चाहिँ बिजुली सम्बन्धी कामको ट्रेनिङ लिएला, कसैले कृषिकै तरकारी लाउने ट्रेनिङ लिएर, यी सबै तमाम कुराहरू, कसैले काठको कामको ट्रेनिङ लिएला। अनि त्यसपछि त्यो चाहिँ इन्स्टिट्युसनलाइज गरौँ र त्यस पछाडि उसले सर्टिफिकेट प्राप्त गर्छ। तपाईँको चाहिँ एउटा विद्यार्थी अथवा एउटा युवा उसले दक्ष जनशक्ति, उसले तालिम प्राप्त गरेको जनशक्ति र उसँग सर्टिफिकेट छ भने अहिले वैदेशिक श्रममा जानेहरूको पनि मेरो विचारमा डबल तेबरसम्म तलब हुनसक्छ। अहिले जुन तलब स्केलमा हामी वैदेशिक श्रममा गइरहेका छौँ र त्यो दक्ष जसले तालिम प्राप्त छ र सर्टिफिकेट छ भने उसलाई चाहिँ डबल तेबरसम्म अहिले अर्निङ गर्न सक्ने स्थिति बन्छ। त्यसैले विद्यालयलाई हामीले त्यो रूपमा विकास गरौँ, त्यसरी एउटा भोकेसनल ट्रेनिङ गर्ने रूपमा पनि विकास गरौँ र गर्न सकिन्छ। र अब यस पछाडि तपाईँको चाहिँ खास गरी अब विद्यालयमा जब मैले तालिमको कुरा, कृषिको कुरासँगै अर्को महत्त्वपूर्ण विषय भने चाहिँ हामीले अलिकति नयाँ जेनेरेसनलाई नैतिक रूपमा राष्ट्रप्रति सम्मान, अभिभावकप्रति सम्मान, होइन, र काम गर्ने एउटा चाहिँ वातावरण, त्यसपछि दिमागमै के छ भने एउटा पेट्रियोटिक भनौँ न, एउटा राष्ट्रवादी भावना। किनभने कसैले विदेशमा बसेर कहीँ बसेर तपाईँ राष्ट्रप्रति गाली गरिरहेछ भने त्यो पेट्रियोटिक भएन, त्यो राष्ट्रवादी दृष्टिकोण भएन। त्यसले राष्ट्रवादी दृष्टिकोण भने चाहिँ के हुन्छ, राष्ट्रप्रतिको माया र यो मुलुकमा हुन्छ, सम्भव छ भन्ने कुरा तपाईँको चाहिँ मान्छेमा जागृत हुनु पर्यो। त्यस कारणले हामीले विद्यालय शिक्षामा मलाई लाग्छ नैतिक शिक्षाको कोर्स चाहिँ अब सुरु गर्नुपर्छ। अहिले कुन बेला हट्यो म पनि जान्दिनँ, तर बिचमा हामी पढ्थ्यौँ, तर अहिले पछिल्लो कालमा हामीले ती कुराहरू हटायौँ र विदेशका कतिपय कोर्सहरू अब कोर्स अफ स्टडीमा त्यो विदेशका कतिपय चिजहरू हामीले इन्ट्रोड्युस गरेका छौँ, तर नेपालभित्रैकै यहाँको सम्भावना, यहाँको पोटेन्सियलिटीलाई हामीले चाहिँ उजागर गर्न सकेनौँ। त्यस कारणले धेरै मान्छेहरू, युवाहरू अब देशमा बस्ने भन्दा विदेशतिरै जाने, आफ्नो सम्भावना त्यतै विदेशतिर देख्ने, नेपालमा केही हुँदैन, केही सम्भव छैन भन्ने जस्ता चाहिँ हाम्रो चाहिँ एउटा दृष्टिकोणहरू बन्ने। त्यसैले नैतिक शिक्षालाई र मूलत नैतिक सामाजिक शिक्षा कृषिसँग जोडेर त्यो शिक्षालाई हामीले अनिवार्य गरेर अगाडि बढायौँ भने मतलब यसले।